Hello guys, welcome back to my new video है। आजको टपिकमा मैले के लेख्छु भन्दाखेरि LALR1 भन्ने, LALR1 भन्ने है टपिक, आजको टपिक। यसमा चाहिँ मैले चाहिँ के छ भन्दाखेरि यही क्वेसनलाई चाहिँ LALR1 भनेको यो गिभन क्वेसनलाई चाहिँ के छ भन्दाखेरि LALR1बाट हाम्रो चाहिँ गर्न मिल्छ कि नै भन्ने पोइन्ट हो आजको टपिक है। यसमा मैले योभन्दा पहिला चाहिँ हजुरलाई चाहिँ के छ भन्दा LALR1 भन्ने के यसमा चाहिँ एउटा टपिक भिडियो बनाइदिइसकेको छु, पहिला त्यो हेर्नु। त्यो भिडियोमा मैले के भनेको थिएँ भन्दाखेरि के छ भन्दाखेरि हाम्रो चाहिँ के छ भने के छ LALR1 भनेको मिनिमाइज फर्म सिएलआरआई हो। के छ भन्दाखेरि सिएलआरआई मिनिमाइज गर्नुभयो भने बल्ल LALR1 बन्ने हो। समटाइम के हुन्छ भन्दाखेरि सिएलआरआई रिड्युसै हुन्न, त्यसैलाई चाहिँ हामीले चाहिँ LALR भन्नुपर्छ भन्ने पोइन्ट भनेको थिएँ। त्यही क्वेसनको चाहिँ के छ भन्दाखेरि यो क्वेसनले चाहिँ के छ भन्दाखेरि रिड्युस हुन्न, त्यसबाट यो क्वेसन हल सर भन्ने चाहिँ बुझिहाल्नुहुन्छ क्या। के छ भन्दाखेरि गिभन क्वेसन हुन्छ है, गिभन क्वेसन हुन्छ। यो गिभन क्वेसनलाई चाहिँ हजुर के छ एगमेन्टेड ग्रामर गर्नुहुन्छ। ठ्याक्कै छ construct LALR1 parsing table of the given augmented grammar भन्ने क्वेसन आउँछ क्या। यो ठ्याक्क क्वेसन हुन्छ। त्यसपछि augmented grammar, augment the given grammar भनेर एगमेन्टेड गराउनुहुन्छ। त्यसपछि canonical collection of LALR1 भन्ने गराउनुहुन्छ, सब गराउनुहुन्छ है। त्यसपछि आएर के हुन्छ भन्दाखेरि यहाँ चाहिँ अब चाहिँ टेबल चाहिँ अब यहाँ हेर्नु, टेबल पनि गराउनु पर्दैन है। यो क्वेसनलाई कस्तो हुन्छ भन्दाखेरि अब यहाँ हेर्नु है। अब हजुरको के छ LALR1 भनेको के छ LR0 item plus LR0 item plus look ahead के छ भन्दाखेरि लुक एहेड सिम्बल चाहिँ के छ डिफ्रेन्ट हुने हो कि नै, लुक एहेड सिम्बल चाहिँ डिफ्रेन्ट, लुक एहेड सिम्बल चाहिँ डिफ्रेन्ट हुने हो किन। अब यहाँ हेर्नु, अब चाहिँ के छ भन्दाखेरि यहाँ चेक गर्ने हामीले चाहिँ, अब यो चाहिँ चेक गर्नै परेन, ठिक छ नि। यो चान्सै हुन्न कि यो चाहिँ यसै हुने हो, यो चाहिँ स्टार सिम्बल यो हुने हो। अब चाहिँ हामी चेक गऱ्यौँ भने I2देखि I9सम्म है, यो गर्नुहुन्छ नि हजुरले, गर्नुभयो भने ठ्याक्क यो बन्छ। के छ भन्दा अब यहाँ चेक गर्ने कन्डिसन कसरी चेक गर्नुहुन्छ भन्दाखेरि हजुरले LR0 item, अब यहाँ चाहिँ के छ कि त अब चाहिँ इन्डिभिजुअल चेक गर्नु पऱ्यो, ए डट ए भने यो यति आइटम के छ LR0 item look at symbol individual गरेर यहाँ चाहिँ के छ भन्दाखेरि इन्डिभिजुअल गरेर अब यो आइटम के छ LR0 item चाहिँ सेम हुनु पऱ्यो, पर चाहिँ लुक एट सिम्बल चाहिँ डिफ्रेन्ट हुने हो फेरि। अब LR0 item यो अब यति यो आइटम चेक गर्नुहुन्छ, इन्डिभिजुअल चेक गर्नुहुन्छ, यो अब योलाई यसमा छ कि नै, यो यसमा छ कि नै, यसमा छ कि नै, यसमा छ कि नै, सबैमा चेक गर्नु, इन्डिभिजुअल चेक गर्नुहुन्छ, ठिक छ नि। अनि यो नि अब सेम स्टेप भनेको यो आइटम चेक गर्नु, इन्डिभिजुअल चेक गर्नुहुन्छ, ठिक छ। त्यसरी गर्दा चाहिँ हाम्रो के छ भन्दाखेरि मेन भनेको यसमा चाहिँ के छ भने इन्डिभिजुअल गर्ने त इन्डिभिजुअललाई हजुरको चाहिँ 1-2-3 मिनट लाग्छ खाला, टाइम खाला गर्ने इन्डिभिजुअल हो। अब यसमा चाहिँ के छ भन्दाखेरि एकदम मेन फास्ट भनेको कसरी भन्दाखेरि के छ लुक हेड सिम्बल चाहिँ के छ डिफ्रेन्ट भनेको छ हो कि नै। लुक हेड सिम्बल डिफ्रेन्ट भयो भने हामीले चाहिँ लुक हेड सिम्बल डिफ्रेन्ट भनेपछि लुक हेड सिम्बल डिफ्रेन्ट भयो भने मात्र हामीले चाहिँ मर्ज गर्ने हो। अब यहाँ हेर्नु है, सबैको लुक हेड सिम्बल के छ dollar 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 dollar, चान्सै हुन्न कि यो चाहिँ लुक हेड सिम्बल डिफ्रेन्ट कसरी भयो त। अब यो त मर्ज गर्नै मिल्ने भएन नि त। एलआर यो के छ भन्दाखेरि LALR1 के छ लुक हेड सिम्बल डिफ्रेन्ट भनेपछि सबैको सेम आए, सबैको सेम आएपछि मर्ज गर्ने कुरै भएन। हाम्रो चाहिँ के छ look ahead symbol LR0 item same plus look ahead symbol चाहिँ डिफ्रेन्ट भयो भने मात्र मर्ज गर्ने हो। अब यसमा चाहिँ LR0 अब लुक एहेड सिम्बललाई डिफ्रेन्ट सबैको सेम छ, मर्ज गर्नै मिल्दैन कि। अनि त्यसपछि यहाँ चाहिँ यसको लागि चाहिँ अब चाहिँ टेबल चाहिँ हजुरले चाहिँ यसो भनिदिनु न, के यसमा के भनिदिनु भन्दाखेरि यहाँनिर because भनेर because there is no similar, there is no similar LR0 item, there is no similar LR0 item or no look ahead symbol different भन्दैन। त्यसपछि के छ भन्दाखेरि अनि यति भन्दै पुग्यो के, ठिक छ नि। अब हामीले फर्दर स्टेप गर्नै सक्नु, फर्दर स्टेप प्रोसिडै भएन के, ठिक छ नि। यति भन्दैन। त्यसपछि के छ भन्दाखेरि यो नै के छ भन्दाखेरि अब यसलाई चाहिँ हजुरले चाहिँ के भन्न पाउनुहुन्छ भन्दाखेरि याले के भन्नुहुन्छ, याले याला रन भन्न पाउनुहुन्छ, याले याला रन भन्न पाउनुहुन्छ। अब यसको लागि अब टेबल चाहिँ यति भनिदिनु भयो त।
टेबल पनि बनाउनु परेन क्या, ठिक छ नि। यति भनिदिनु सकियो। के छ भन्दा अब इक्जाम पोइन्ट अफ भन्छ के छ भन्दाखेरि अब रेयर केस हो कि अब एलएलआरमा अब कहिले सोध्दै सोधेको छैन कि। अब रेयर केसमा कस्तो र अब यो यसको सोधे पनि कसरी सोध्छ भन्दाखेरि हजुरको अब यसलाई अब सोध्यो भने है, अब अहिलेको सेममा भनेको ए 21 अहिले ट्वेन्टी ए के छ भन्दाखेरि 81मा, अब 81मा हामीलाई आयो भने कसरी आइदिन्छ भन्दाखेरि आयो भने मेरो गेस है, आयो भने के छ यो पहिला त सिएलआर र एलआर हुनु पऱ्यो किन। एलआर वानमा चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ कुनै ठाउँमा चाहिँ सपोज एनी स्टेटमा चाहिँ के छ भन्दाखेरि कम्प्लिट आइदिन्छ कि सिओएन कम्प्लिट आएको हुन्छ नि त, कम्प्लिट आएको हुन्छ, कम्प्लिट आएको हुन्छ हो, त्यहाँसम्म चाहिँ सोध्न मिल्छ होइन। फर्दर भनेको यसको चाहिँ के छ भन्दाखेरि लेन्दी भइदिन्छ कि, त्यही भएर चाहिँ के छ भन्दाखेरि यसको चाहिँ लेन्दी चाहिँ हुन्छ कि यो बनाउनुपर्छ, फेरि एलआरको टेबल गर्दा चाहिँ लेन्दी हुन्छ। त्यही भएर चाहिँ के छ भन्दा रेयर केसमा यो सोध्यो भनेको कम्प्लिटसम्म पनि सोध्न मिल्छ है यसको, नत्र त सोधै सोधै होइन। कम्प्लिट आयो भने त के छ अब त्यो त थाहा नि, अब एलआर वानमै कम्प्लिट आयो भने चाहिँ यसले चाहिँ के छ भन्दाखेरि एलआर वान चाहिँ यसमा चाहिँ प्रोसिडै हुन्न कि क्यालकुलेसन गर्न सकिन्न भने त्यो हजुरले थाहा हुनु पऱ्यो है, त्यो ठिक छ नि। ल ओभरअल चाहिँ यो भयो, फर्दर भिडियो पनि आउँछ। ल ओल्ड क्वेसनहरू प्र्याक्टिस गरेर ल इक्जाम पनि आइसक्यो। ल thanks for watching my video.